Good morning and happy weekend भन्दै आजको हाम्रो मिनी भ्लगमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। बाबाको छुट्टी भएको डेमा त मेरो छोराको एक्साइटमेन्ट लेभल त यस्तो हाई हुन्छ नि, हेर्नुहोस् न, ऊ बिहान उठ्न साथ पुरा गेटअप भएर पापासँग खेल्नको लागि रेडी भएर बस्छ। अनि यता पापा फेरि बिहानै उठेर है 1 घन्टा साइक्लिङ गरेर पनि आइसकेको छ। अनि हामीहरू चाहिँ आमा छोरा अलि बिस्तारै उठ्छौँ। अझ मलाई कस्तो मोमोको क्रेभिङ भएर है, अनि हस्बेन्डलाई चाहिँ मोमो लिन पठाएँ। यहाँ अचारहरू रेडी गरेँ, छोराको लागि दालमा तरकारीहरू हालेर रेडी गरिदिएँ, किनभने मेरो छोरालाई चाहिँ फेरि मोमो त्यति मन पराउँदैन। सोटको राम्रो कुरा भनेको चाहिँ एनी टाइम हजुरले मोमो चाहिँ पाउन सक्नुहुन्छ। यहाँ चाहिँ फेरि यति धेरै आमाहरूले, दिदीबहिनीहरूले चाहिँ यो मोमो बनाएर सेल गर्नुहुन्छ नि त। सो हाम्रो त झन् छिमेकी आमाले नै बनाउनुहुन्छ, अनि कस्तो सजिलो हुन्छ कि त्यहाँ गएर अब मोमो लिनलाई। अनि यो मोमो मिठो पनि छ। नेपालीको बच्चा भएर मोमो मन नपर्ने अरे, कस्तो अचम्मको कुरा हेर्नुहोस् न। त्यही पनि ट्राई गर न भनेर युज टु होला भनेको त कहाँ, बोक्रा मात्र अलिअलि खाएर त्यो पनि फाल्यो, ठिकै छ भने। लन्च खाइसकेपछि हामीहरू लाग्यौँ आफ्नो कामतिर। हस्बेन्ड लाग्छ आफ्नो बाहिरको आउट ड्युटीमा भनेपछि मेरो चाहिँ घरभित्रको ड्युटी हो। अब खाना बनाउन स्टार्ट गरेँ मैले। पापा भएको दिनमा नि मलाई घरको काम गर्न यस्तो सजिलो हुन्छ, किन भन्नुहोस् न, किनभने मेरो छोरा चाहिँ 24/7 बाबासँग हुन्छ नि त। बाबाले जे गर्यो त्यही गर्नुपर्ने हुन्छ उसलाई। सो त्यही भएर म चाहिँ फ्रिली काम गर्न, इन्जोय गर्न पाउँछु। म त त्यहीमै खुसी भएर काम गर्छु कि। अनि यहाँ चाहिँ हामीहरूको अब ब्रेक टाइम भयो। यहाँ मेरो छोराको डान्स हेर्नुहोस् न, यहाँ कुनै पनि मिठो कुरा पायो भने ऊ चाहिँ यस्तो उफ्रेर नाच्छ कि। अनि यहाँ हेर्नु न, लोभीलाई आफ्नो त खान्छ खान्छ, अरूको पनि ट्राई गर्दै बसिरहेछ है। मेरो हस्बेन्डको यो राम्रो बानी हो कि नराम्रो गाइज, प्लिज कमेन्ट गर्नु होला। एकछिन बस्नु हुँदैन है, काम त खोजी खोजी लिएर आएर काम गर्ने बानी छ उहाँको, होइन? जस्तै बाबा त्यस्तै छोरा। त्यसैले छोरालाई चाहिँ बाबाको कामहरू चाहिँ एकदमै एक्साइटिङ लाग्छ। हेर्नुहोस् न, ऊ कति खुसी भएर रमाउँदै हेर्दैछ बाबालाई। अब हेल्प हो कि त्यो अब पुरा डिस्टर्ब चाहिँ गरिरहेछ होइन। तर मैले चाहिँ बाबालाई सिकाउनु भन्छु कि, तर उसले सिकाउनु भन्दा पनि काम बिगारिदिन्छ। सो किचनको काम गर्दै म पनि मेरो हस्बेन्डलाई बिचबिचमा हेल्प गरिदिँदै थिएँ। अनि यहाँ चाहिँ हेर्नुहोस् न, मेरो छोराले खिचेको भिडियो हो यो। छोरालाई फेरि बाबाले गरेको काम यस्तो खतरा लाग्छ कि उसले सकि नसकी आफूभन्दा ठुलो मसिनहरू पनि चलाउन खोज्छ। बिचरा बाबालाई उहाँ कतिखेर काम सकेर बस्नु भएको होला है, तर मेरो छोराले चाहिँ हेल्पको चक्करमा चाहिँ हाम्रो काम चाहिँ एकदमै धेरै बढाइदिन्छ। अनि यहाँ चाहिँ बाबाको काम अझै सकेको छैन। मैले चाहिँ मेरो छोरालाई अब डिनर दिएर अब बेड टाइमको लागि रेडी गर्दैछु। छोराको बेड टाइम भइसकेको थियो। यहाँ हस्बेन्डलाई स्यान्डविच बनाएर राखिदिएँ।
अब नुहाउनु गर्ने बेला भएको छैन? भएको छैन? Still sunny, but it's bedtime already. भोलि स्कुल छ नि त छोरा। Good night. Sweet dreams.
Sweet dreams, Angela.
ओइ। I love you.